अभिनेत्री पूजा शर्माको लोकप्रियता पछिल्लो समय निकै नै चुलिएको छ। प्रेमगीतपछि उनले लगातार हिट चलचित्रहरू पनि दिइन्। उनले आफै निर्माताको रूपमा पनि म यस्तो गीत गाउँछु र रामकहानी निर्माण तथा अभिनय पनि गरिन्। उनको साथमा थिए निर्देशक सुदर्शन थापा। दुवैलाई केही समयबाट बाहिरी ब्यानरमा काम किन नगर्ने प्रश्न तेर्सिँदै आएको थियो, तर अब यो कुरा दुवैले खेप्नुपर्ने छैन। रामकहानी रिलिजपछि दुवैको सहकार्य चलचित्र सम्हालिन्छ कहिले मनमा हुँदैछ, तर यी दुवै चलचित्रका निर्माता भने रहने छैनन्। एबी प्रोडक्सनको ब्यानरमा चलचित्र निर्माण हुनेछ। चलचित्रमा अमित कुमार बस्नेत र अजित कुमार थापाको लगानी रहनेछ। चलचित्रका लागि पूजाले 15 लाख पारिश्रमिक बुझेकी छिन्। नवनायक सोनम तोप्देनका साथमा पूजाको अपोजिटमा एक अर्को हिरो रहनेछन्। चलचित्रमा नायकको खोजी अहिले धमाधम भइरहेको छ।
किनभने ट्रेलर भनेकै झुक्काउने हो, तर तपाईँले भूत भन्नु के भन्नु त। अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु।
मैले उहाँको कुरा नै अघि कुरा नै फेसबुकमा ब्लक गरेको कुरा समाचार कसरी बाहिर आउँछ त? तपाईँको इन्टरनल कुरा नि।
फेसबुकमा मैले ब्लक गरेँ,
कसले ब्लक गरेको? कसले मैले?
मैले ब्लक गरेँ।
ए,
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अनि त्यो भित्र हेर्दाखेरि चाहिँ भूतको कहानी देखियो। अब यो हरर जनरको फिल्म हो कि होइन, हरर लभ स्टोरी हो कि सिचुएसनल लभ स्टोरी हो कि लभ स्टोरी हो कि यसको जात के हो यो फिल्म? एउटा यो भन्नु।
यो जात भन्दाखेरि यो जति पनि यो कलाकारहरूको जमघट भएको थियो यो चलचित्र पहिलादेखि नै अनुप सुन्ने सुन है, यो पहिलादेखि नै मैले कमेडी र लभ स्टोरी भनेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। योलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु। जहिले पनि एकदम सुन्दर डाँडा काँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास राखेको छु।
मेरो एउटा क्वेसन पूजाजीलाई, जस्तो तपाईँको ट्रेलर हेर्दा जुन भूत जस्तो क्यारेक्टर देखाएको छ नि, यो क्यारेक्टरमा आफूलाई ढाल्नको लागि हरर फिल्म हेर्नुभएको छ या आफै अटोमेटिक म गर्न सक्छु यस्तो क्यारेक्टर भन्ने?
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ, ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तै तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेको जस्तो फिल भयो, किनभने ट्रेलर भनेकै झुकाउने हो, तर तपाईँले भूत भन्नु के भन्नु त,
गुडलाई झुकाउने
सबैको ध्यान तान्ने र त्यो चिजमा म सफल भयो होला। तर भूत हो कि होइन त्यो चाहिँ भदौ 22 थाहा हुन्छ। र मैले फिल्म कुनै पनि हेरिनँ, किनभने स्क्रिप्ट हेर्दादेखि नै मैले एउटा माइन्ड मेकअप गरिसकेको थिएँ कि म यस्तो खालको वेमा प्रेजेन्ट हुन्छु भनेर।
धेरै मान्छेलाई के लाग्यो भने के अरे अब टाइटल धेरैको के आउँछ होला होइन, के अरे पूजाले भने ट्रेलर भनेको झुक्क्याउने।
झुक्क्याउने एकछिन मनोज दाई सोध्नुहुन्छ, मनोज दाईले सोध्नै पर्छ।
दाइ भन्नुहोस्।
मनोज दाई।
म पूजालाई एउटा प्रश्न गर्न चाहन्छु कि जो जो कलाकारहरू चर्चित हुँदै गए, तपाईँ त्यही त्यही कलाकारहरूलाई सुदर्शन, तपाईँ पनि निर्माता, सुदर्शन पनि निर्माता, तपाईँ त्यो त्यो कलाकार खोज्नुहुन्छ अरे एकदम क्युट क्युट क्युट। जस्तो तपाईँले योभन्दा अगाडिको फिल्ममा पल शाह, त्योभन्दा अगाडिको फिल्ममा प्रदीप खड्का, अहिले आकाश श्रेष्ठ। तपाईँलाई किन नयाँ नयाँ कलाकारसँग चाहिँ बढी इन्ट्रेस्ट?
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। हजुर, अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै। र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ। र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ, म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु।
भनेपछि हाम्रो अर्को सिनेमामा
Thank you, thank you,
पूजाजीलाई मैले अघिदेखि याद गरेर तपाईँ यसो रुन रुन खोजिरहनु भएको छ, किन तपाईँ?
तपाईँको स्वर सुन्न नपाएँ।
अब रुन रुन लागेको के भनेदेखि अब प्रोड्युसरले कुरो बिगार्दै गयो कि भन्नु नहुने कुराहरू नि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लकपक लकपक हुँदै गयो।
होइन त्यो खास
खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त टेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर टेलर बनाएर छ, भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
thank you,
मेरो प्रश्न है, मेरो तपाईँ दुईजनालाई अघि कुरा पनि आयो, हरेक समय नयाँ नयाँ कलाकारसँग नयाँ टिमसँग काम गर्ने भन्दै अनि मलाई नै कुरा जोड्नुभयो। जतिपटक तपाईँले नयाँसँग काम गर्नुहुन्छ, काम सकिएपछि तपाईँको सम्बन्ध पनि सकिए जस्तै हुन्छ क्या। अहिले पल शाहसँग त्यस्तै भयो, पहिला पूजा प्रदीपको भनेर जुन नाम निस्क्यो त्यो भयो, अनि अर्को तपाईँको सँगै प्रोड्युसर भएको सञ्जय सुनारसँग त्यस्ता कुराहरू आयो, अब यो टिम अहिले आइरहेछ, किन जस्तो फिल हुन्छ तपाईँलाई?
म एन्सर गरेँ है। सबैभन्दा पहिलो कुरो त पूजालाई त्यो क्वेसन सोध्नु नै रङ हो। किन होइन, एकछिन म मनोज दाईको जुन कुरा छ, किन भन्दाखेरि सम्भवतः हरेक सिनेमामा मलाई लाग्छ कास्टिङ भनेको निर्देशकले गर्छ होला, तर मेरो फिल्ममा पनि जहिले पनि कास्टिङ म गर्छु, हिरो को राख्ने, अरू कलाकारमा को उ गर्ने भने अब डेफिनेटली पूजासित सल्लाह हुन्छ, हाम्रो मिटिङ हुन्छ, पहिलो कुरो।
तपाईँले त्यो कुरा
दोस्रो कुरा के भन्दाखेरि यो र्युमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ, मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ, तपाईँलाई के थाहा यसपछिको फिल्ममा प्रदीपसित गर्दैछु कि पलसित, हरेक सम्बन्धहरू भन्नै जरुरी छ छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु पलसित, या त नयाँ गर्छु, स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सम्बन्ध नबिगारिदिनुहोस्, तपाईँहरूले सम्बन्ध नबनाइदिनुहोस्।
सम्बन्ध बिग्रेको कुरा आइहाल्यो होइन, अलिकति फ्याक्टरमा जाउँ न, बर्थडेमा जाउँ क्या। बर्थडेमा एकछिन त्यो केकको एउटा इस्यु आयो बाहिर, पूजाको हात चाहिँ तपाईँको मुखमा नपर्दाखेरि चाहिँ तपाईँ रिसाउनु पऱ्यो भनेर गसिप आयो।
त्यो यही कुरा कि म रिसाएँ कि रिसाइनँ त मेरो मनमा हुन्छ नि त, यो कुरा कसो मेरो मनभित्रको कुरा कसो थाहा पाउने?
हो, यो कुरालाई अलिकति
मैले अर्को सोचिरहेको थिएँ कि अर्को चिज सोचिरहेको थिएँ कि
दाइ मैले यही जोड्दै तपाईँलाई सुन्नु न, यही जोड्दै मैले उहाँको कुरा नै अघि कुरा फेसबुकमा ब्लक गरेको कुरासँग त कसरी बाहिर आउँछ त? तपाईँको इन्टरनल कुरा नि त्यसको।
कसले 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 कसलाई ब्लक गरेको?
फेसबुकमा मैले ब्लक गरेँ, मेरो मर्जी,
कसले कसलाई मैले?
मैले ब्लक गरेँ।
ए
thank you, thank you. अब समय समयको परिबन्धलाई बुझेर
यो राम कहानीको कथा हो कि पूजाको कहानी हो?
thank you,
सबभन्दा राम्रो हामी सबै यहाँ कुटाकुट गरौँ।
राम कहानी पूजा कहानी रहेछ।
thank you, thank you so much. अब हलको समय पनि सकिसकेको छ। Thank you, thank you so much यहाँहरूको उपस्थितिका लागि। Thank you. अहिले पछि फेरि बाहिर भेटेर सल्लाह गरौँ न, केही जिज्ञासा भए बाहिर भेटौँ होला। Thank you, बधाई पूजा। वाउ,
होइन यतिकै।
यो हो नि त, यो पनि एउटा कला हो, प्रतिभा हो, देखियो पूजा, welcome. अब फाइनली सुदर्शनका कुरा हामी सुन्छौँ।
क्याप्टेन टिमको।
यताबाट फेरि मलाई हलको सोको कुरो आइरहेको छ, एकैछिन पोख्नुहोस् है। अबका लागि सुदर्शन।
Thank you है। सबैभन्दा पहिला धन्यवाद यहाँसम्म आइदिनु भयो ट्रेलर हेर्नको लागि। र जहिले पनि हामीले कुनै पनि एउटा कार्यक्रम राख्दाखेरि एउटा विश्वास गरेर राम्रो उपस्थिति हुन्छ, त्यसले अझै काम गर्ने ऊर्जाहरू थपिन्छ। अब बढी बोल्ने भन्दा पनि खास चाहिँ अब आज ट्रेलर देखाउने दिन थियो, जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि जुन रेस्पोन्स पाएको थिएँ त्यसले पक्कै पनि यो ट्रेलरलाई तपाईँहरूले मन पराइदिनु भयो होला र आफूलाई साँच्चीकै मन परेको छ भने यसलाई प्रमोट गरिदिन अथवा सेयर गरिदिन अथवा कुनै न कुनै माध्यमबाट यसलाई अगाडि बढाइदिनलाई अप्ठ्यारो नमानिकन गरिदिनुहुन्छ होला। र यति ठुलो टिमसित काम गरिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ जोसित मैले पहिलोचोटि काम गरेँ र यस्तो कलाकारहरू यहाँ मेरो छेउछाउमा जति पनि उभिनु भएको छ उहाँहरूसित फेरि फेरि काम गर्ने इच्छा छ, काम गर्न पाइयोस्। अब कतिवटा चलचित्रहरूमा त चाहेर पनि कहिलेकाहीँ परिबन्ध लाग्छ, कहिलेकाहीँ खुल्छ। हाम्रो केदारजीहरूको, केदारजी, जितुजी, विल्सन, हाम्रो रविन्द्रजी, हाम्रो राजाराम दाई, आकाश, पूजा र लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुन नपाउनु भएको कलाकारहरू हुनुहुन्छ, जहाँ बस्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। पूजाले पर्टिकुलर सबैजनाको कलाकारहरूको बारेमा भनिसकेको छ, कुरा त्यस्तै त्यस्तै नै हो। र कलाकार बाहेक जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ यो चलचित्रमा काम गर्ने, उहाँहरूलाई धन्यवाद दिने जिम्मा चाहिँ मेरो परेको छ। सिनेमाटोग्राफर सौरभ साँच्चै नै राम्रो काम गरेको छ सौरभ लामाले, उसको आगामी दिनहरू पनि धेरै राम्रो होस्। अर्जुनजी जो सधैँ म उहाँसित रेगुलरली काम गरिरहेको छु र मैले चाहेको जस्तो म्युजिक उहाँले दिइ पनि रहनु भएको छ। अब प्रायः उहाँ र म गरेको एउटै फिल्मको दुईवटा तिनवटा गीतहरू करोड क्लबमा पुगेको छ, अब यो पनि यसको पनि पक्कै पुग्नेछ। जति पनि मैले यहाँ के नाम छुटाएका जति पनि यो फिल्ममा एसोसिएट भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र मैले मात्र बनाएर बन्दैन, सम्पूर्ण टिम चाहिन्छ। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज यो साथीहरूले चाहिँ ताली बजाइदिनु भयो हुनको लागि चाहिँ सम्पूर्ण टिमको मेहनत छ र सबैसित फेरि फेरि काम गर्ने चाहना राख्दै सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र रामकहानी भदौ 22 गते आउँदैछ। सानो कुरा फेरि यहाँ हाम्रो चलचित्रको डिस्ट्रिब्युटर सुनिल मानन्धर मात्र नभएर अरू अरू पनि आउनुभएको थियो, उहाँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट गरिरहनु भएको छ। र जहाँसम्म लाग्छ यो चलचित्रलाई सबैले माया गरेर नेपाली चलचित्रको एउटै मात्र चलचित्र, हामी सबैको चलचित्र भन्ने सोच राखेर यसलाई सकेसम्म सिङ्गल रिलिज हुने वातावरण गराइदिनु होला। त्यति गरिदिनु भने धेरै आभारी हुन्थ्यो। हस्, thank you.